नमस्कार, आज हामी टियु क्रिकेट मैदानमा छौँ र तपाईँलाई हामीले टियुभित्रको धेरै कुराहरू देखाएका छौँ। तर टियु बाहिर जुन फ्यान छ, यो हामी फ्यानकै बाटामा छौँ। यहाँ चाहिँ के के भइरहेको छ त, त्यो चाहिँ आज हामी तपाईँ देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ यो बाटो होइन, यो बाटो त भइगयो, तपाईँले देखिहाल्नुभयो। यहाँ टिकटहरूको स्टलहरू रहन्छ। अनि यो चाहिँ यस्तै छ। अनि यो चाहिँ बाटो हो, तपाईँहरू जाने बाटो चाहिँ यस्तो छ। खासै सुधारहरू यसमा चाहिँ खासै कामहरू चाहिँ भएको छैन। यहाँ जस्मिन फ्रेन्डको लोगो छ यहाँ, अन्य चाहिँ केही पनि भएको छैन। अनि कामहरू भइरहेछ, नभएको होइन। भित्र चाहिँ धेरै काम भएको छ। तपाईँले आज पनि भिडियो हेर्नु होला, टन्न धेरै भिडियोहरू छ। विकेट कस्तो बवाल विकेट भएको छ होइन, बाहिर फ्लड लाइटहरू कामहरू के के भइरहेछ देख्न सक्नुहुन्छ। र यसमा चाहिँ आज हामीले तपाईँलाई देखाउँदैछौँ फ्यान जोन, तपाईँहरू जाने ठाउँ कस्तो छ, यहाँ बाहिर कस्तो छ, फ्यानका लागि त के भयो त, मेन कुरो त तपाईँहरू हो। त्यसको लागि चाहिँ आजको भिडियो पनि स्पेसल त्यसैको लागि गरिनेछ। अन्य भिडियोहरू टियुका सम्पूर्ण भिडियोहरू, क्रिकेटकाहरू, खेलकुदका भिडियो पनि युट्युबमा गएर हेर्न सक्नुहुनेछ। यो तपाईँहरू जानेको जुन सुरुवाती छ, यहाँ पार्किङहरू हुन्छ नेपालको खेल हुँदा। यदि कुनै व्यक्ति नेपालको खेल हेर्न आउनुभएको छैन भने चाहिँ योबाट जानु होला, यहाँ चाहिँ पार्किङ गर्नुपर्ने हुन्छ। र टियुमा पिचहरूको काम भइरहेछ। डिजिटल स्कोरबोर्डको भवन चाहिँ अन्तिम अन्तिम चरणमा छ अहिलेसम्म। बाहिर फ्यानको लागि फ्यान जोनहरू छुट्याइएको छ। त्यो भिडियोहरू तपाईँले युट्युबमा अन्य भिडियोमा हेर्नुहोला। एसीमा राख्दा एकदम लामो हुन्छ, तपाईँहरूलाई पनि गाह्रो हुन्छ हेर्नको लागि। सबै भिडियो छ टियुमा, फुल फुलेदेखिको लिएर यहाँबाट देख्नुहुन्छ तपाईँ। यहाँबाट चाहिँ आउनेपछि तपाईँ यहाँ आइसकेपछि चाहिँ टिकटहरू स्टलहरू हुन्छ तपाईँ जब नेपाल खेल्नुहुँदा। र लास्ट मिडिया गेट चाहिँ यसलाई भनिन्छ, यो पनि ख्याल गर्नुहोला। यदि नयाँ कोही टियुमा खेलेर अहिलेसम्म आउनु भएको छैन भने यहाँबाट चाहिँ गेटहरू सुरु हुन्छ। टिकट नकाटिकन पनि हेर्न सक्नुहुन्छ यहाँबाटै नेपालको खेल। तर चाहिँ यहाँ पुलिसहरूले भिडभाडको कारण तपाईँहरूलाई खेल रोकिदिने गर्दछ बेला बेलामा। तपाईँको समर्थकको लागि चाहिँ मैले देखेको थाहा छ केही पनि काम भएको छैन। यो शौचालयहरू बनाउने भनिएको छ नेपाल प्रिमियर लिग अघि सबैभन्दा ठुलो समस्या नै त्यही थियो। अनि फ्यान जोनहरू ती देख्न सक्नुहुन्छ, फरक फरक फ्यान जोनको भिडियोहरू अन्यमा पनि हेर्नुहोला। चाहिँ अब अर्को चाहिँ हामी यहाँ जुन गेट छ, सुरुवाती गेट, यहाँनिर आएका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ समर्थक विशेषको लागि है यो भिडियो चाहिँ। अरूभित्र मैदानको भित्रको धेरै भिडियो तपाईँले विकेटको भिन्दै पाउनुहुन्छ, भिआइपीको समर्थकको लागि काम, डिजिटल स्कोरबोर्ड अनि जडानहरू। यो चाहिँ तपाईँहरू छिर्ने पहिलो गेट हो। र अब चाहिँ सेक्सन अनुसार चाहिँ फरक फरक हुने गर्दछ। तपाईँहरू यहाँ हिँड्न सक्नुहुनेछ। यो पनि रहेको छ बाटो आउने। फ्यानको लागि केही पनि काम भएको छैन। यो चाहिँ मैले तपाईँलाई नराटी भन्नुपर्ने हुन्छ। यो चाहिँ छ यस्तो है। यहाँहरू बाटो पनि एकदम गाह्रो छ, टिनहरूले छेकिएको छ, यहाँबाट लुकेर हेर्छन् भनेर। यसको लागि यहाँबाट हेर्न चाहिँ तपाईँलाई अब गाह्रो हुनेछ। हुन त नेपाली हो, तपाईँहरू भत्काएर नै हेर्नुहुन्छ, यसमा चाहिँ केही समस्या छैन। तपाईँले चाहनुभयो भने यसलाई फालेर पनि हेर्न बेर लाउनुहुन्न। नेपालको जुन त्यो माया छ त्यसलाई रोक्न त गाह्रै पर्छ। यो चाहिँ पश्चिमतिरको बाटोको साइज समर्थकहरूको लागि। त्यस्तो मैले जानकारीमा आएसम्म शौचालय बनाउने भनिएको छ, भएको छैन। त्यो चाहिँ त्यहाँको बाटो आउने बाटो, यो पछिल्लो बाटो है, नझुक्किनु होला, भरममा नपर्नु होला। तपाईँ हिँड्ने बाटो कस्तो छ के छ भनेर मात्रै देखाउन खोजिएको मैले, यसमा अन्यथा केही पनि होइन। मैदानभित्रका धेरै कुरा आएका छन्, सबैले देखाएका छन्, तर मैदानभन्दा बाहिर के छ त, तपाईँहरू कस्तो छ त टियुको मैदान बाहिर चाहिँ? भित्र त तपाईँले धेरै समाचार हेर्नु भएको छ कि फेरियो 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 होइन। अब चाहिँ हेर्नु मैदान बाहिर चाहिँ कस्तो छ टियु, बार लगाइएको छ, तार लगाइएको छ होइन। मैदान बाहिर हेरौँ न आज भनेर, किनकि मैदानभित्र त तपाईँले धेरै हेर्नु सक्नुभयो नि त। तपाईँलाई हेर्नुहोस्, यो तपाईँहरू रुख चढ्ने जब खेल हुन्छ धेरैहरू यहाँ रुख चढ्नुहुन्छ। यो तस्बिर धेरैले पनि तारिफ गरेका छन्। अहिले चाहिँ टिन लगाइएको छ, यो मैले चाहिँ ख्याल गरेको थिएन, पहिला पनि थियो होला, किनकि हामी बाहिर मिडिया जोनबाट हेर्ने भएको कारण बाहिर बसेर हेर्नको लागि समर्थकको लागि यो बाटो चाहिँ यस्तो छ। मेन गरी मैले टियु क्रिकेट मैदान बाहिर चाहिँ कस्तो छ त, यो चाहिँ मैले देखाउन खोजेको हो। अब कामहरू भइरहेछ, नभएको होइन, भित्री कामहरू एकदम भइरहेछ। यो तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट टियु क्रिकेट मैदान हो। यहाँबाट तपाईँले देख्नु भएको छ एकदम राम्रो view, one of the best view पनि मानिन्छ यहाँबाट। यो पनि भयो पारीको रुखहरू, यहाँहरू कामहरू भइरहेछ, जङ्गल छ, फडानी भएको छैन। अब यो हुँदा पनि हुँदैन, यस्तै हो। गाईहरू चराइरहेका छन् गाइज। अनि तपाईँहरू मैले अघि नै भनिसकेँ, नेपाली क्रिकेटको यदि सही सूचना तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने आज नै सब्सक्राइब गर्नुहोला, किनभने तपाईँ सही जुन भ्रमका सूचनाबाट तपाईँहरू एकदम दोधारमा हुनुहुन्छ भने त्यो चाहिँ अन्त्य गर्नुहुनेछ। त्यसकै लागि नै मैले यो सुरु गरेको हुँ तपाईँलाई भिडियो देखाउन। र आज हामीले देखाउनेमा अन्य भिडियो पनि छ, त्यसमा चाहिँ बाहिर चाहिँ कस्तो छ त मैदान क्रिकेट बाहिर भनेर मेरो एउटा सानो तपाईँलाई देखाउँछु भनेर घोषणा गरे बापत देखाएको छु। यस्तै छ है, तपाईँले देखिसक्नुभयो त्यो क्रिकेट मैदान बाहिर चाहिँ केही पनि भएको छैन, भित्रहरू चाहिँ काम भएको छ। यहाँ चाहिँ भित्र चाहिँ काम भएको छ। अब यहाँ चाहिँ उता चाहिँ गएन म, हेर्नु मजाले हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ चाहिँ टियु क्रिकेट तल काम भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँले है यहाँबाट। अनि तल दुबो लाउने काम भइरहेछ, पारी माटोको काम भइरहेछ होइन। यो चाहिँ यहाँ छ है, यो चाहिँ देख्नुहुन्छ यो झाडीहरू छ, त्यहाँ गाईहरू चढाइराख्नु ठ्याक्कै टियुको साइडतिर गाईहरू हेर्ने हुनुहुन्छ। अब तपाईँ चाहिँ के के अपेक्षा गर्नुहुन्छ त यो टियु क्रिकेट मैदानभित्रसँगै बाहिर चाहिँ तपाईँको एक्सपेक्ट चाहिँ के हो त टियु क्रिकेट मैदानमा, त्यो पनि बताउनु होला। के के चाहनुहुन्छ, के के एक्सपेक्ट हो तपाईँको, के के सुधार भएको हेर्न चाहनुहुन्छ होइन, भित्रभन्दा पनि बाहिर विशेष गरी समर्थकको लागि नेपाल क्रिकेट सङ्घ क्यानले सरकारले चाहिँ के चाहिँ गरिदियोस् जस्तो लाग्छ तपाईँलाई, आफ्नो प्रतिक्रियाहरू दिनुहोस्। त्यो प्रतिक्रिया हामी सम्बन्धित निकायलाई पठाउनेछौँ, उहाँहरूले त्यसको लागि पहल पनि गर्नुहुनेछ। तपाईँको अमूल्य सुझाव चाहिँ कहिलेकाहीँ काम पनि बन्न सक्छ, सानो कमेन्टले धेरै परिवर्तन पनि हुनसक्छ। त्यहाँ देख्न चाहन्छु काम गरिराख्नु भएको छ। यो फ्यान जोन देख्नुभयो, बार पाला यस्तै भएको छ, यता पनि भएको छ है, यहाँ पनि काम भइरहेछ। यो फेभरेट जोन सबभन्दा यो माथिको यो लाइभ भवन भइहाल्यो। पारी मैदानमा चाहिँ त्यही हो, दुबो रोप्ने कामहरू भएको छ। बाहिर चाहिँ केही पनि भएको छैन है, समर्थकको लागि टोयलेटहरू बनाउने यो कुराहरू त्यस्तो केही पनि अपडेटहरू केही पनि छैन, नयाँ कुरो चाहिँ केही पनि रहेनछ। त्यहाँसँग टोयलेट छ, त्यो अब यो पछि काम गर्छ, भित्र सकेपछि गर्छन् होला। हामीलाई जानकारी अनुसार चाहिँ यो सकेपछि काम गर्ने र एनपिएलसम्म चाहिँ यो गेटहरू फरक हुने, यहाँ पनि गेट खुल्ने छ। अब जोन फरक भएसँगै त्यहाँ पारी खुल्ने छु, तपाईँले त्यो गेट देख्नु भएको छ, त्यो पनि फेरिन्छ, यहाँ पनि हुनेछ, टोयलेटहरू हुनेछन् होइन। अनि यहाँको क्यानको योजना चाहिँ फुड स्टलहरू हुनेछ, यहाँ धेरै कामहरू हुनेछ। त्यसको लागि चाहिँ हेर्दै गर्नुहोला अहिलेलाई भने यस भिडियोमा। र अन्य टियुका मैले अघि नै भनिसकेँ, टियु र नेपाली क्रिकेट भिडियोहरू थुप्रै हेर्न सक्नुहुन्छ, नेपाली क्रिकेटको विदाईहरू, खेलाडीको अन्तर्वार्ताहरू आज पनि हामीले धेरै भिडियो लिएर आएका छौँ, हेर्दै गर्नुहोला। धन्यवाद।
तपाईँलाई स्वागत छ भूपेन्द्र जीसीको युट्युब च्यानलमा। र तपाईँ नेपालमा घटना सही हो कि होइन, समाचार सही हो कि होइन, त्यसको लागि चाहिँ यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यसबाट तपाईँले सबैभन्दा छिटो नेपाली क्रिकेटको अपडेट र सही सूचना पाउनुहुनेछ। यहाँ पाएका सूचनाहरू सबै आधिकारिक सम्झिनुहुनेछ। धन्यवाद।